नमस्कार सम्पूर्ण साथीहरूमा, गौतम कम्प्युटर एन्ड इलेक्ट्रोनिक सपोर्टमा सम्पूर्ण भ्युवर्सहरूमा चाहिँ हैन स्वागत छ। आज चाहिँ एउटा यहाँ ल्यापटपको चाहिँ यो हेर्नुस् पनि भाँचिएको होइन, यो पछाडिको यो मात्रै भाँचिएर आएको छ। अब यो बनाइदिनु भन्दै हुनुहुन्छ कस्टमरले। अब यस्तो तरिकाले भाँचिएको छ। यो फेरि आइपिएसवाला स्क्रिन लाग्ने रहेछ, स्क्रिन पनि झिकेर फेरि फाल्नुपर्ने हुन्छ होइन। अब यसरी भाँचिएको छ हो। यो यस्तरी ओपन गर्दाखेरि त झन् यो क्र्याक्कै जान्छ। यस्तो बिस्तारै त थिचेर चाहिँ यसलाई खोलेर चाहिँ यतिको बनाइयो होइन। अब यसलाई चाहिँ कसरी चाहिँ मेन्टेन गर्ने भन्ने कुरा हो समस्या चाहिँ। अब हेर्दै जाउँ कतिको मेन्टेन हुँदो रहेछ। ल, यसको स्क्रिन पनि खोलियो माथिको होइन। अब यसको आइपिएसवालामा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ मरिगए पनि निस्किँदैन। यसरी खोल्दाखेरि चाहिँ यो ब्याक साइडमा टाँसेको हुन्छ नि त, यसरी खोल्दा निस्किँदैन, यसरी खोल्दा मरिगए निस्किँदैन। यसको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर यसको लक हुन्छ, यहाँनिर दुई साइडमा हुन्छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँनिर पनि छ। अब यसको यो लक तान्नुपर्छ अनि मात्रै यो स्क्रिन खोलिन्छ। नभए यो मरिगए पनि तान्दाखेरि यो बरु स्क्रिन माचिन्छ तर खोलिँदैन। यो चाहिँ ध्यान दिनुपर्छ हामीहरूले टेक्निसियनहरूले रिपेयरिङ गर्दाखेरि। मलाई पनि सुरुमा थाहा थिएन क्या यो होइन। मैले सुरु सुरुमा यस्तो आइपिएसवाला स्क्रिन चाहिँ रिपेयरिङ स्क्रिनहरू फेर्न आउँदाखेरि एकचोटि स्क्रिन फुटेकै स्क्रिन थियो र मात्रै म बाँचेँ, नभए तिर्नु पर्थ्यो। स्क्रिन चेन्ज गर्न आयो, मलाई त थाहा थिएन। थाहा नभएपछि त मैले जबरजस्ती यसरी तानेँ क्या, यसरी जबरजस्ती तानेँ, तान्दा त भाँच्यो स्क्रिन, यहाँनिर कडाक्क गरेर भाँची त गयो। धन्न स्क्रिन फुटेको बिग्रेको प्रब्लम आएको थियो र टेन्सन भएन, अर्को स्क्रिन फेरियो। अनि त्यहाँबाट यसको यो चाहिँ अध्ययन गरेर चाहिँ अनि पत्ता लाग्यो कि त यसको चाहिँ यहाँनिर हुँदो रहेछ यसको टाँसिएको लक झिक्ने चाहिँ के भन्ने त्यसलाई। अब यसलाई चाहिँ यस्तो गरेर तान्नुपर्छ। यो छ नि, यो देखियो कि देखिएन? यहाँनिर हुन्छ, यहाँ यसलाई यसरी तान्ने, यसरी तान्ने छ। ल कसले छुट्यो त यो त एकपट्टिको त डेन्जर पो भयो त झन्। अर्को साइडको हेरौँ, यसरी निस्किन्छ, लामो हेर्दै निस्किँदैछ, कति लामो रहेछ त। ए हो, कति लामो भयो अझै स्क्रिन माथि भयो। ए आमा, यो त कति लामो भयो त। यसलाई पनि उचाल्नु पर्ने भयो त, लामो भएको रहेछ। अब के भयो,
सर नमस्कार। एकछिन।
यतापट्टिको त निस्क्यो, यतापट्टिको त च्वाट्ट चुट्टीको हातले तान्नु पर्थ्यो।
निस्किँदैछ यतापट्टिको पनि। यताबाट निस्किँदैछ। कस्तो चुट्यो क्या यताको त। यसको त अझै रहेछ। एकपट्टिको चाहिँ निस्क्यो, यत्रो डल्लो भयो। अब एकपट्टिको चाहिँ चुट्टेको छ, यसको यो टुप्पो पो भेटिन्छ कि भेटिँदैन, बिस्तारै बिस्तारै गर्नु पर्थ्यो। टालेको हुन्छ। कस्तो गम बनाएको होला। अब एकचोटि भेट्यो भने त माइनस हुन्थ्यो, स्क्रिन भाँचिन्छ भन्ने डर फेरि मार्छ फेरि स्क्रिन गयो भने। यसको अलिकति टुप्पो भेट्यो भने त हुन्थ्यो। एकचोटि चुट्यो भने चाहिँ गाह्रो क्या, यो बिस्तारै गर्नुपर्छ। अलिकति उयो भएर चुटेर भित्र पस्यो भने चाहिँ अनि समस्या। अब यसको त यो तान्दा तान्दै चुट्टी गयो, तान्दा तान्दै चुट्टिसकेपछि त अब यसलाई चाहिँ यस्तोले हालेर यसरी ठेल्ने अनि निस्किन्छ। यसरी बिस्तारै बिस्तारै ठेल्ने, स्क्रिन जान्छ फेरि यसरी। नचुटेको भए त सुर्र आउँथ्यो, चुट्यो बिस्तारै बिस्तारै तान्दाखेरि कतिपय चाहिँ मजाले नै हुन्छ, कतिपय चाहिँ चुट्टिन्छ। यसरी तान्ने निस्क्यो। यस्तो हुन्छ। अनि यहाँबाट टालेको हुन्छ यसरी, यस्तो टालेको यत्रो तान्दा निस्किन्छ नि त यो गम। आइपिएसमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ। स्क्रिन त हाम्रो ठिकै रहेछ, कहीँ केही भएन नि त। यो प्लास्टिकले अड्काएको चाहिँ यसले यो एलुमिनियमको यो जुन प्लास्टिक छ नि, सिल्भर कोटेड प्लास्टिक, यसले अड्काएर चाहिँ यो अहिलेसम्म रहेको रहेछ। नभए यो बाङ फुस्किन्थ्यो, त्यसले बचाएको रहेछ यो एलुमिनियमकोले। अब यसलाई हामी के गर्ने त भन्दाखेरि यो झिक्ने, पहिला स्क्रिन झिक्नु पऱ्यो।
अनि यसलाई दह्रो बनाउनु पर्छ। म कस्तो अप्ठ्यारो स्क्रिन झिक्नु पनि त्यहीँ हालेको कस्तो खाले छ यो लक रहेछ नि त, लक झिक्ने अनि तान्ने। अब स्क्रिन सुरक्षित राख्नुपर्छ। यो आइपिएसमा चाहिँ यसरी टाँसेको हुन्छ। यतापट्टि चाहिँ हाम्रो मजाले निस्क्यो, केही छ त छैन नि त, जुन टेप छ त यहाँ छैन नि त। तर यहाँ चाहिँ हाम्रो टेपै तान्दा तान्दै बिचैमा चुट्यो, कम्ती साह्रो अप्ठ्यारो भएन त होइन। तान्दा तान्दै उयो भइ त गयो, चुटी त गयो। अब के गर्ने त भन्दाखेरि ह्याक्सोले चाहिँ बिस्तारै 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 ठेल्दै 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 लानुपर्छ। यसरी बिचमा चुट्यो भने त अब यो फाँका पनि हुँदैन, फाँका भए पो यसरी तान्ने हो त होइन। फाँका नभइसकेपछि त उयो भइगयो होइन। त्यसैले गर्दाखेरि चाहिँ यो बिस्तारै ह्याक्सोले ठेल्दै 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 लगेर निकाल्न सकिन्छ, अत्तालिनु हुँदैन। यो बिचमा चुट्यो भन्ने बित्तिकै अत्तालिनु भएन, ला अब त यो स्क्रिन कसरी झिक्ने हो भनेर चाहिँ त्यो गर्नु भएन, बिस्तारै गर्नुपर्छ। किनभने स्क्रिन अलिकति यताउति हुने बित्तिकै त क्र्यास हुन्छ, गयो। लगभग यसको 5500 जति पर्छ होला एनसी चाहिँ, त्यसैले बिस्तारै गर्नु पर्यो। अब हाम्रो मेन समस्या त के हो त, स्क्रिन फेर्ने होइन नि त, स्क्रिन त ठिक छ। हाम्रो मेन समस्या भनेको त यसको यो यहाँनिर भाँचिएको छ नि त, यो भाँचिएको छ, यसलाई बनाउने हो यसरी। अब यसलाई ओपन क्लोज गर्दाखेरि त के हुन्छ त, यो ब्याङ्गै जान्छ नि त। भने यसलाई चाहिँ कसरी चाहिँ टालेर बनाउने त? अहिलेसम्म चाहिँ बचाएको रहेछ, किन यसले यो के अरे सिल्भर कोटेड जुन प्लास्टिक छ यहाँ टालेको, यसले बचाएको रहेछ। यो दुइटालाई चाहिँ बाँधेर राखेको रहेछ। अब यसलाई हामी कस्तो तरिकाले चाहिँ बनाउने त, हरेक साथीहरूको आइडियाहरू अलग अलग होला बनाउने तरिका होइन। म चाहिँ कस्तो कुन तरिकाले बनाऊँ भनेर सोचिरहेको छु। अब हेरौँ, फेरि यस्तो ठाउँमा भाँचिएछ नि, यस्तो ठाउँमा भाँचिएछ, अब स्क्रिनै ठ्याक्कै लाग्ने ठाउँमै भाँचिएछ। अब यसलाई चाहिँ हल्का यो उक्काएर खोइ ट्युजर, यसले चाहिँ बचाएको रहेछ अहिलेसम्म। नटै कसेको रहेछ नि त त्यसमा पनि यसको त। स्क्रु नै खोल्ने बेला भयो यसको। स्क्रु खोलेपछि त यसको त्यो पनि निस्किन्छ पो होला त, अप्ठ्यारो हुन्छ होला त। भित्रबाट टाँसेको रहेछ। बिस्तारै गर्नुपर्छ काम, यस्तो काम चाहिँ गर्दाखेरि बिस्तारै हल्का हातले काम गर्नुपर्छ, नभए फेरि अर्को लफडा लाग्छ। ला यसले चाहिँ अड्काएको रहेछ। अब यो निकाल्यो, यस्तो भयो, दुई फ्याङ्क भयो नि त। यो सिल्भर कोटेड जुन यो प्लास्टिक छ यो झिक्ने बित्तिकै दुई फ्याक भयो, यसले बचाएको रहेछ यसले, नभए यो बडाङ बुडुङ हुन्थ्यो कस्टमरको, अत्तालिन्थ्यो होला बिचरा। यसरी बस्छ यो। कस्तो ठाउँमा फेरि भाँचिएछ नि, टाँस्नै नमिल्ने गरेको ठाउँमा भाँचिएछ। नट यहाँ पनि रहेछ मुनि, त्यो तरिकाले भाँचिएको छ। अनि हेरौँ त, दुई फ्याक भयो नि यो झिक्ने बित्तिकै निस्क्यो। हेर्दै जाउँ, यसलाई कसरी बनाउने त भन्ने उपाय सोच्दै जाउँ। यस्तो थियो, टान्नुपर्छ, नट कस्ने पनि पोइन्ट मिल्नु पर्यो। यसको नट कसेर नै हेरौँ अब पहिला एकचोटि यसलाई। खै अर्को नट कहाँ गयो त? अरे यहीँ रहेछ टाँसिएको। यत्तिकै मिलाएर पहिला यसलाई सुपर ग्लुले टाँसौँ, अनि त्यहाँबाट फेरि खोलेर यसलाई गरौँ। सुपर ग्लुले टाँसेर हेर्ने एकचोटि। 200। यसलाई चाहिँ टाँसेपछि चाहिँ सुपर ग्लुले यसको ब्यालेन्स मिल्छ नि त। ब्यालेन्स मिलाउनको लागि चाहिँ यसलाई टाँसेको हामीहरूले।
यसलाई चाहिँ टाँसियो, यसलाई एकछिन सुक्न दिनुपर्छ, एकछिन सुक्न दिनुपर्छ यसलाई। अब सुक्यो, अब दुईतिरकै नट खोलेर यसलाई लडाएर को काम गर्नुपर्छ। वाइफाईको फेरि झमेला रहेछ। ठ्याक्कै भाँचिनु पनि। अब आइरन तताउने। अब यो हाम्रो डिसोल्डरिङ वायर छ नि, डिसोल्डरिङ वायर। अब जहाँ जहाँ भाँचिएको छ त्यहाँ चाहिँ अब ठ्याक्कै मिलाउँदै राख्दै अनि आइरनले डाम्दै जानुपर्छ। आइरनले के गर्ने त, डाम्दै जानु पर्यो। अरू साथीहरूको चाहिँ अर्कै आइडिया होला यस्तो टाल्ने होइन, आफ्नो हुन्छ, कसले कसरी कसले कसरी गर्छ। सोल्डरिङ आइरन चाहियो। यसलाई हल्का जहाँ जहाँ जो दुईटाको जुन जोड्नेमा चाहिँ यसलाई यो बिचमा राखेर चाहिँ आइरनले डाम्दै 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 जानुपर्छ। आइरन चाहिँ अलिकति हिट हुनुपर्छ। यो खोल्नु पनि यो वाइफाईको तारले अफ सबै खोल्नु पर्ने रहेछ। यो सबै त्यतिकै हुन्छ कि हेरौँ, भएन भने चाहिँ खोल्नुपर्छ। अलिकति झन्झट गर्दाखेरि चाहिँ काम बिग्रिनु सक्छ फेरि। यसरी मिलाउनुपर्छ। झन्झट गर्दा चाहिँ काम बिग्रिनु सक्छ। म चाहिँ अल्छी झन्झट लागेर त गरिनँ। यसरी हल्का हल्का गर्ने, फेरि उता दुलो पर्छ नि त। यसरी हल्का हल्का अत्तालेर गर्नु हुँदैन काम।
यसरी जहाँ जहाँ भाँचिएको छ नि, तर यसको चाहिँ यस्तो ठाउँमा भाँचिएको छ नि, कहीँ त मिलाउनै गाह्रो। यसरी मिलाउँदै मिलाउँदै त्यो अब त्यहाँबाट जुम गरेर हेर्नु होइन, यहाँ चाहिँ अब कतिको देखिन्छ त्यहाँबाट स्पष्ट क्यामेरामा चाहिँ। बनिँदै बनिँदै आउँदैछ, भरे यो प्यानल पो नमिल्ने हो कि झन्झट हुन्छ यो। यसको यो प्यानल पो भएर फेरि यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ कि, यहाँनिर हेरिँदैछ होला कतिको चाहिँ स्पष्ट देखिएको छ कि छैन त्यहाँ। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। लुगा सेको जस्तै त्यो लुगा मिलाउँदै गरे जस्तो गर्नुपर्छ। भरे चाहिँ नट कस्ने चाहिँ मिल्छ कि मिल्दैन भन्ने पो भयो त हो। अरे डर भयो कि क्या हो? यसलाई काटिदिउँ। अरे कहाँ अड्क्यो यो त?
मिलो त नट लाग्ने पनि मिलो मिलो मिलो। अब यसको नट लगाइदिउँ। नटहरू पनि लगाइदिउँ। नट लगाउँदा अलिक चटाक कटाक गर्छ त। कस्तो खाले ल्यापटप लुज छ नि त, यस्तो बनाइदिएको भए पो हुन्छ त। अब यसको ब्याक साइडमा पनि हामीले टाल्नुपर्छ। यहाँ मैले टालेँ एउटा चाहिँ होइन, अब अरू पनि यहाँ टालेर हेर्नुपर्छ यसलाई दह्रो बनाउनको लागि चाहिँ होइन। भित्रबाट त हामीले अघि त्यो डिसोल्डिङ वायरबाट टाँस्यौँ होइन, त्यो टाँसेर मात्रै हुँदैन, यसलाई अझै दह्रो बनाउनको लागि यता बाहिरबाट पनि अलिक लुक्स आओस् भनेर चाहिँ यसलाई यस्तो तरिकाले चाहिँ यहाँनिर गर्न आँटेको मैले। यसलाई लुक्स निकाल्नको लागि अर्कै डिजाइनको ल्यापटप हुन्छ यो होइन। यस्तो तरिकाको अरे यो त लेनोभोको ल्यापटप भयो, कस्तो डिजाइनको त हो यो ल्यापटप त, सुरुमा हेर्नेले त के भन्छ यो त यस्तो त डिजाइन त मैले देखेको थिइनँ त हौ भन्छ है। यो चाहिँ डिजाइन निस्किन्छ क्या अब ल्यापटपको। यस्तो गर्ने यसलाई। यो चाहिँ जसले भिडियो चाहिँ मजाले राम्ररी सुरुदेखि हेरेको छ त्यसले चाहिँ मजाले बुझ्छ। यसले स्किप गर्ने के गर्ने बिचमा उयो गर्दै हेऱ्यो भने चाहिँ बुझ्दैन फेरि। अब यसलाई यस्तरी डाम्ने क्या आइरनले। पहिला चाहिँ हामीले सुपर ग्लु हालिदिने, अलिकति सुपर ग्लु अलिक हाल्यो भने अलिक मजाले टाँसिन्छ नि त। यस्तो गर्ने अनि यसलाई चाहिँ यसलाई ठ्याक्कै यसको धार यस्तो बनाएर चाहिँ यसलाई ठ्याक्कै डिजाइन निकालिदिने, डिजाइन। हात पोल्छ, यसलाई थिच्दै थिच्दै गर्नुपर्छ। सेन्टरमा राखेर गर्नुपर्छ।
आइरहने पो जान्छ कि क्या हो यो त, भाँचिसक्यो त।